स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धव राज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। आजको छलफलमा हामी राजनीतिक विषयवस्तुमा नै केन्द्रित रहेका छौँ। बहुचर्चित र विवादास्पद मानिएको मिडिया काउन्सिल विधेयक हिजोको राष्ट्रिय सभामा पेश भएको छ। मिडिया काउन्सिल विधेयकको बारेमा पछिल्लो समय अत्यन्त बढी चर्चा भइरहेको छ, किनकि यसले स्वतन्त्र प्रेसका मूल्य मान्यताहरूलाई कुल्चिएको भनेर बताइएको छ। पत्रकार जगत र साथसाथै विपक्षी पार्टीले पनि यो मिडिया काउन्सिल विधेयकलाई लिएर आपत्ति जनाइरहेको अवस्थामा विधेयक पेश भएको छ। यो विधेयक यसरी आउँदै गर्दा स्वतन्त्र प्रेसको अवधारणामा कतै यसले खलल पुर्याउँछ या पुर्याउँदैन, वा यी लगायत विवादित विधेयकहरूमा विपक्षी पार्टीले आफ्नो कस्तो भूमिका निर्वाह गरिरहेको छ र यति बेलाको सन्दर्भमा जसरी दुई तिहाईको सरकारले गरिरहेका गतिविधिहरूमा नेपाली काँग्रेसको जारी केन्द्रीय समिति बैठकमा पनि आवाज उठेका छन्, त्यहाँ प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा पनि सरकारको आलोचना गरिएको छ। यावत सन्दर्भमा आज हामी छलफल गर्छौँ। यो छलफलमा सहभागी हुन नेपाली काँग्रेसको तर्फबाट राष्ट्रिय सभाकी सांसद धना खतिवडा हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जस्तो राष्ट्रिय सभामा हिजो मिडिया काउन्सिल विधेयक पेश भएको छ, मिडिया काउन्सिल विधेयकका बारेमा तपाईँहरूले पनि त्यसको अक्षरशः हेरिरहनु भएको छ। मिडिया काउन्सिल विधेयकमा कुन कुन त्यस्ता बुँदाहरू छन् या कस्ता अवधारणा छन् जसले स्वतन्त्र प्रेसको मूल्य मान्यतालाई अलिकति बिगारिरहेको छ?
म तपाईँले असाध्यै अब अहिलेको सान्दर्भिक र यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा यो मिडिया काउन्सिल धेरैदेखि रोकिएको थियो। रोकिँदै गर्दाखेरि म त वास्तवमा अस्तिको पहिलाकोमा पनि थिइनँ। हिजो पनि अलिकति म एउटा पत्रकार महासङ्घको एउटा कार्यक्रम थियो, त्यहाँ पुगेको थिएँ र यो विधेयक चाहिँ अब हामीले विरोधमै थियौँ, होइन, एकदम विरोधमै थियौँ। तर अब म तपाईँलाई के भन्छु भने प्रश्न चाहिँ तपाईँहरूतिर फाल्छु, किन पत्रकार महासङ्घ लगायत प्रतिपक्ष लगायत सबै दलको नेताहरू बसेर र सम्बन्धित सञ्चार मन्त्रीले चाहिँ म जुन जुन कुराहरू चाहिँ एउटा चाहिँ मिडियामा भनौँ न, यो स्वतन्त्र मिडियामा चाहिँ असर नगरिकन म परिवर्तन गर्छु भन्ने चाहिँ जुन एउटा बाचाबद्ध गरेर चाहिँ अगाडि आइसकेपछि र म अलि पछि पुगेँ। पहिला त म पनि झस्केँ, मेरै उसमा पनि मैले पनि राम्रो जानकारी पाइरहेको थिइनँ, म थिइनँ भने मेरो आमा बिरामी भएर म उता गएको थिएँ। अनि आइसकेपछि राधेश्याम दाई हाम्रो आदरणीय मान्यज्यूले बोल्नुभयो र विरोधका कुराहरू धेरै छन्। अब भन्नुपर्दा म तपाईँलाई एउटा कुरा कहाँबाट जान्छु भनेदेखि नम्बर 1 त एउटा अब यो पत्रकार यो महासङ्घ अब प्रेस काउन्सिल भनेको होइन, मिडिया काउन्सिलिङ भनेको त सबैभन्दा देशको चौथो अङ्ग हो। देशलाई अगाडि बढाउने पछाडि लाने जम्मै हातै मिडियाको हातमा हुन्छ। र हिजो राजाको पालामा पनि यति साह्रो क्रूरता थिएन हामीले त्यहाँ हेर्दै गर्दाखेरि। अब एउटा कुरा चाहिँ जरिमानाको कुरालाई मैले फोकस गरेँ। जरिमानाको कुरा 25,000देखि 10 लाखसम्मको कुरा। अनि अर्को सबैभन्दा डरलाग्दो कुरा त्यहाँ के थियो भने त्यो अब परिवर्तन गर्छु भनेर भनिसकेपछि त नेपाली काङ्ग्रेस भनेको अरू पार्टी जस्तो होइन, ढुङ्गा मुढा। अब हाम्रो स्कुलमै बिसौँ वर्ष त्यस्तो छ, सबैले हामीलाई भन्छन् कि प्रतिपक्षले भूमिका निभाएन, निभाएको छौँ हामीले दह्रोसँगले। र अहिले बिचमा यो चाहिँ व्यापक छलफल भएछ होइन, विधान कमिटीमा मलाई पनि बोलाएको थियो, म त्यति बेला जान सकिनँ। र छलफल गरेर अनि यो चाहिँ हाम्रो पत्रकार महासङ्घकै पनि उहाँहरू बसेर चाहिँ पत्रकार महासङ्घकै प्रतिनिधिहरू बसेर अब अध्यक्ष बस्नुभयो को बस्नुभयो त्यो त मैले खोजिनँ। एकैचोटि बेलुका तपाईँहरूले मलाई फोन गर्नुभयो, हिजो म आफै पनि झस्किएको थिएँ त्यहाँ। अनि पछि मैले त्यहाँ जब मन्त्रीले बोल्नुभयो अनि दाइले पनि हाम्रो मान्यज्यूले फिर्ता लिनुभयो, हामीले चाहिँ ऊ गऱ्यौँ। त्यो भइसकेपछि ठिकै छ, देशलाई त अगाडि बढाउनै छ, निकासा दिनै छ। र एउटा कुरा हामीलाई कहाँ डर थियो भने त्यति बेला चाहिँ कम्युनिस्टहरूको सबैभन्दा ठुलो कडी तानाशाहीको पहिलो स्टेप भनेको चाहिँ पत्रकारको मिडियाकै मुख बन्द गर्नु हो, संसारमा त्यही देखिएको थियो। र अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै अहिलेको जति पनि यिनीहरूले गरेका परिवेशहरू त्यस्तै थिए। त्यसले गर्दाखेरि यो यसमा चाहिँ ज्यादै नै स्ट्रिक्टै थियो। तर हिजोको दिनमा चाहिँ अब भन्नुभयो यो कुराहरू, एउटा कुरा त जरिमानाको कुरा आयो, दोस्रो कुरा सबैभन्दा डरलाग्दो कुरा कहाँनिर छ भने एउटा मिडिया काउन्सिलको अध्यक्ष हुनलाई सामान्यतया स्नातक गरेको हुनुपर्ने र 10 वर्ष, सदस्य हुनलाई 15 वर्ष, अनि मन्त्रालयले त्यो त इन्टरभेन्सन भयो नि त, हस्तक्षेप भयो नि त। मिडिया भन्नाले त स्वतन्त्र हो नि त, त्यो त एउटा चाहिँ देशको लागि त विकासको लागि त मेरुदण्ड हो कि आधारशिला हो। उसलाई हस्तक्षेप गरेपछि त त्यहाँनिर त तानाशाही त देखियो।
ती बुँदाहरू चाहिँ सच्याउँछु भन्नुभएको छ मन्त्रीले।
अब उहाँले चाहिँ अब सबै कुरा त अब त्यहीँ मैले त जे सुने, म पुग्दै गर्दाखेरि म धन्न समयमै पुगेको छु, आज तपाईँहरूले बोलाउनु भयो होइन। र त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ हाम्रो मान्यज्यूले बोल्नुभयो। त्यस पछाडि उहाँले बोल्दै गर्दा म पुगेँ र पछि मन्त्रीले के भन्नुभयो भने होइन यसरी यसरी चाहिँ बसेर यो सबै कुराहरू देशमा चाहिँ आएको गणतन्त्रलाई हामी खलल गर्दैनौँ, मिडियालाई असर गर्दैनौँ भन्ने त भन्नुभयो।
मिडियालाई अलिअलि रोक्ने छेक्ने बुँदाहरू पाउनुभयो, तर त्यो पारित भयो भने त फेरि भोलि काङ्ग्रेसको सरकार आएपछि तपाईँहरूले पनि सबभन्दा पहिला त्यसैमा टेकेर पत्रकारलाई पेल्नुहुन्छ।
पेल्दैनौँ, विश्वास गर्नुहोस्, काङ्ग्रेसले कहिले पनि पत्रकारलाई पेल्दैन। मैले आज तपाईँलाई भनेको छु र मैले जहिले पनि हेर्थेँ, म अहिले पनि पत्रकारसँग काङ्ग्रेस कहिले कहिले मिडियासँग फ्रेन्डली भएन, चाहे गिरिजाबाबु होस्, काम चाहिँ मिडियालाई काङ्ग्रेसले गर्यो। अहिले पनि म भन्छु कहिलेकाहीँ हाम्रोमा चाहिँ कार्यक्रममा त मिडियाहरू जानुहुन्छ, अगाडि उभिदिनुहुन्छ र बिस्तारो मिठो शब्दले साइड दिउँ भन्दा गरेर ए अहिले नआऊ अहिले नआऊ भन्ने चलन अहिले हाम्रो छ कि। तर उता कम्युनिस्टहरूको यति मिठो बोली छ कि उहाँहरूले काम त देखाइहाल्नुभयो, तपाईँहरूले देखिहाल्नुभयो। यो हामीले लडाइँ नगरेको थियो भने हामी थोरै थियौँ, तर पनि क्वालिटेड रहेछौँ अहिले चाहिँ है। र अहिले मैले यसलाई धेरै कुरा बोल्दिनँ, किन बोल्दिनँ भने पत्रकार महासङ्घको प्रतिनिधि त्यहाँ उभिएपछि त हामी त जोसँग सम्बन्ध छ उही मान्छे उसकै प्रतिनिधित्वमा यो कुरा भइसकेपछि त प्रतिपक्षले त
होइन, तर तपाईँहरू त लोकतान्त्रिक पार्टी, आफूलाई चाहिँ उदारवादी पार्टी भन्नुहुन्छ, जसरी चाहिँ तपाईँहरू लोकतन्त्रको पहरेदार आफूलाई मान्नुहुन्छ, संसदीय व्यवस्थाको पहरेदार मान्नुहुन्छ, यस्तो पार्टीले त स्वतन्त्र प्रेसको चाहिँ अवधारणालाई सबभन्दा बलियोसँग बोक्ने त तपाईँहरू नै हुनु पर्यो नि त।
हामी नै हो होइन, बोक्छौँ त।
यो त हामी त यो त पत्रकारिता जगतले त अहिले यति बेला काङ्ग्रेसले कस्तो भूमिका खेल्छ त यो मिडिया काउन्सिल विधेयकलाई लिएर भनेर त अत्यन्त मिहिन ढङ्गबाट हेरिरहेको छु। तपाईँहरू स्वतन्त्र प्रेसको पक्षधर हो कि होइन भनेर जाँच्ने मौका पनि हो यो।
हो
तपाईँहरूले भने जस्तो कम्युनिस्टले त त्यसरी बनाइहाले, अब काङ्ग्रेसले चाहिँ यी बुँदाहरू भनेको तपाईँहरू यी बुँदाहरूलाई ल्याउन दिनुहुन्न भन्ने तपाईँले अहिले भनिरहनु भएको।
भने ती बुँदाहरू आउँदैनन्, हामीलाई विश्वास छ। तर भन्छु है म होइन, किन म पनि एउटा संसद हो, त्यहाँको प्रतिनिधित्व मात्रै, र त्यसको भित्रै पक्ष त म बसेको छैन, त्यो बैठकमा त म छैन, र यिनीहरूले पटक पटक झुक्क्याइरहेछन्। र हिजो म के भने पत्रकार महासङ्घको महिला समितिले एउटा महिला र सञ्चार त्यो त 30 विशेष कार्यक्रममा आज हाम्रो मिडिया काउन्सिलको मतलब ऊ छ, प्रतिनिधि सभाको पनि जानुभएको थियो होइन, हामीले त्यसलाई रोक्नु छ। म त रोक्नैमा आएको थिएँ नि त, म त अस्ति बसेको थिइनँ, किन म झापामा थिएँ, म योसँग टाढा थिएँ, करिब करिब 4 दिन टाढा हुँदा नि धेरै नलेज त मतलब ऊ हुँदो रहेछ कि ग्याप हुँदो रहेछ कि, अनि मैले त्यतातिर ध्यान पनि दिइनँ। तर आज चाहिँ के छ भने हामी पुग्नै पर्छ र त्यो मिडिया त हामीले रोक्छौँ नै भनेर म आएँ। आइसकेपछि किनभने मेरो मतलब भनौँ न दलको नेता लगायत उहाँहरूले बसेको मिटिङमा म थिइनँ, त्यो चाहिँ मेरो कमजोरी हो होइन।
जस्तो काङ्ग्रेस
अनि तर के देखियो त भन्दा म भन्दैछु, र त्यसमा चाहिँ हाम्रो माननीय आदरणीय हाम्रो वरिष्ठ राधेश्याम दाई जसले पनि उहाँले नै हरेक कुरामा उहाँले नै उठाउनु भएको छ, उहाँलाई सबै कुरा थाहा छ। गर्दा गर्दै गुठीको कुरा पनि पछि त्यही भयो, पहिला ट्रस्टको कुरा छ अहिले हेर्नुहोस्, र हरेक ठाउँमा झुक्क्याएको हुनाले उहाँको सबैभन्दा टार्गेट त मिडिया। र एउटा सानो उदाहरण दिन्छु रविजीको होइन, हामीले त्यहीँनिर सबैजना, किनभने हामी सांसदमा थियौँ होइन, नागरिकले उठाउनु र कुनै गल्ती गर्यो भने त्यसको प्रक्रिया त पुर्याउनुपर्छ नि त, हो कि भन्नु त। तपाईँ मलाई न्युज सोध्दै हुनुहुन्छ, तपाईँ र म यहाँ वार्ता गर्दैछौँ, डाइरेक्ट तपाईँलाई लिएर पक्रेर लाने अधिकार त छैन नि कसैलाई पनि, लोकतान्त्रिक पद्धतिमा छ त। हामीले त्यसको लागि लडाइँ गरे हो त, त्यसको लागि अहिले चाहिँ यो 3 तहको चुनाव गरेर देशमा चाहिँ लोकतन्त्र ल्याएको हो त होइन नि। तर ती गल्तीहरूले गर्दाखेरि काहीँ यिनले भोलि त यहाँनिर लेखिएको छ अब 10 वर्ष फेरि मन्त्रालयले जो पाए त्यही होइन, मिडिया काउन्सिलमा पनि अहिले शिक्षामा भनिरहेछ नि, प्रधानमन्त्री होइन उपकुलपति, त्यही शिक्षाको वरिष्ठ, मिडियामा पनि त्यही हुनुपर्छ हाम्रो लागि त। तर एउटा कुरा म के विश्वास दिलाउँछु भेटवालजी भने, अब यो चुनावी प्रक्रिया हिजो काङ्ग्रेसले आफैले भित्र छोडिदिया हो, कम्युनिस्टहरूलाई काङ्ग्रेसले दिएको बाटो हो। हामी एकदमै धेरै उ भयौँ, हामी आफ्ना आफ्ना गुट लिएर चाहिँ भयङ्कर अगाडि बढ्यौँ र टिकटका बेलामा पनि हामी सानो पनि माथि पुर्याइदियौँ। ती विभिन्न कारणले हामीले एउटा डुङ्गामा जहाज डुब्न लागिरहेछ, 3-4 जना मान्छे पानी फालिरहेछन्, अरू मस्तीले गएर चाहिँ पछाडि बसेर हात बाँधेर बस्यो भने जस्तै गरेर जिम्मा लगाएको हो। र चलाओस् न त कम्युनिस्टले भने देखिहाल्नु भएको छ। काङ्ग्रेस मन्थन गर्दैछ, भोलिको दिनमा काङ्ग्रेस आउँछ,
तपाईँले भने जस्तो काङ्ग्रेस अहिले पो कौन सा चाहिँ गुटबन्दीको शिकारबाट बाहिर आएको छ र कति त्यो चङ्गुलबाट बाहिर निक्लिएको छ र काङ्ग्रेस?
निक्लिएको छ, किन ननिक्लिनु? गुटबन्दी त हुन्छ नि अलिअलि, त्यो स्वस्थ गुटबन्दी हुन कुन आइतबार हो र?
हिजोको दिनमा थिएन र बीपीको बेलामा।
तर आज त त्यो गुन्जायस त यो छैन कि नेपाली काङ्ग्रेस एउटा प्रतिपक्षी पार्टी भएर संसदमा जनताका पक्षमा सरकारले गरेका गलत कामहरूको चाहिँ उसलाई सतर्क बनाउने सन्दर्भमा त काङ्ग्रेस दरिलो ढङ्गबाट प्रस्तुत हुन सकेका छैन भनेर चौतर्फी रूपमा आइरहेको छ नि।
मिडियाले र समाजले त्यो भनिरहेछ। म तपाईँलाई एउटा कुरा के भन्छु भने हो, जति इस्युहरू दिनुभएको छ नि अहिलेको सरकारले, धन्यवाद छ उहाँहरूलाई। यदि हामीले यति मध्येको दुईटा मात्रै इस्यु दिएको भए अहिले काङ्ग्रेसलाई रुवावासी बनाइसक्नुहुन्थ्यो। किन 20 वर्षदेखि उहाँहरू प्रतिपक्षमा बसेर सिक्नुभयो, 57 दिन बार पनि फाल्नुभयो हो। हिजो गएर त्यत्र ती हाम्रा अरुण तेस्रोका चाहिँ कमिसन खान नपाएर उडाउनु पनि भयो। आज तिनै कुरा काम लागे। तर काङ्ग्रेसको त्यो स्कुलिङ होइन नि त, काङ्ग्रेसको त्यो कल्चर होइन नि त, उनीहरूभन्दा फरक किन देखियो त काङ्ग्रेस?
तर सिक्न त तपाईँहरूबाटै सिक्या त हो नि कम्युनिस्टहरूले संसदीय व्यवस्था।
तर मैले संसदीय व्यवस्था चाहिँ हामीले सिकायौँ, तर ढुङ्गा मुढा र यो जुलुस त हामीले सिकेका छैनौँ त उनीहरूबाट। अहिले त्यही नै हो कमी भएको चाहिँ। यहाँ के देखियो भने हामीले ढुङ्गा मुढा गरेर एकदम ठुलो दबाब लिएर अगाडि बढ्यौँ, तुरुन्तै हुन्छ।
तर आवश्यकता पर्यो भने त त्यो पनि गर्नु पर्यो नि।
ए त्यो गर्दैछौँ त। अस्ति हामीले जुन तपाईँले देखाउनु भएन गुठीमा, त्यो हामीले गरे होइन नि, काङ्ग्रेसले गरे होइन, हामीले आवाज त उठायौँ नि, आवाज उठाउँदै थियौँ, डरलाग्दो गर्दै थियौँ, रोस्टम प्रतिनिधि सभाले घेरेको थियो होइन।
त्यो त स्वस्फूर्त जनता सडकमा आए त्यसपछि सरकार आत्तियो, तपाईँहरू देखेर आत्तिया त होइन।
अनि पछि होइन जनता सडक, सुन्नु न, हामी देखेर आएको त होइन, तर आवाज त कसले उठायो? प्रतिपक्षले उठायो नि त। आवाज कसले फालिदियो त बाहिर? हो, नागरिकलाई कसले भन्यो त? त्यो सबै त त्यही प्रतिपक्षले गर्यो नि त होइन। तर जति जानुपर्ने हो गएको चाहिँ छैन। म तपाईँलाई भन्छु, म आफै पनि भन्छु, म त भर्खर पुगेको छु हो। मैले एउटा गल्ती के गरेँ भने मैले राजनीति गर्नु रहेछ। म हिजो झापादेखिको, म अहिलेको मान्छे होइन, 32-33 सालको एसएलसीको मान्छे, त्यो बेला मैले बेचु पढेको मान्छे हुँ होइन। र म यहाँ पिकेमा जोइन गरेको थिएँ, यो फर्केर आउँदिनँ यो छोरी भनेर। मेरो त फोटोमा कुरा छिनेर बिहा भयो हो। मेरो श्रीमानले यति दुःख पाउनु भएको छ त्यो राजनीतिले। हिजो पञ्चायती व्यवस्थाको म पूर्वको चेली हो, त्यति सजिलो छैन पूर्व। तर मैले राजनीति चाहिँदैन भनेर आएँ युवामा। तर मलाई यहाँ आएर ललितपुरमा मैले कलेज पढाएँ, म काम गर्दै गर्दा राजनीतिमा आएँ। राजनीतिमा आउँदै गर्दा जुन कल्चर हामीले सिक्यौँ र अब मैले के कल्चर देखेँ यहाँ त भन्दा जहिले पनि ढुङ्गामुढा हो। निर्मला पन्तको हत्याकाण्ड अहिले हामीलाई हेर्नु आवाज उठाइ नै रहेछ। हामीले कहाँ कहाँमा यति धेरै आवाज उठाइरहेको छौँ। मैले पाटन लेडिज जस्टिसबाट कहिले सिग्नेचर गराएर कहिले, तर जबसम्म यो देशमा सबैको के भयो त भन्दाखेरि त्यो स्कुलिङै त्यस्तो आयो कि 46।
तर 46 साल यता त सरकारका नेतृत्व त अधिकांश समय नेपाली काङ्ग्रेसले गरेको छ। तपाईँहरूले स्थापना हिजो मात्रै म अलिकति स्मरण गर्न चाहन्छु, हिजोको तपाईँहरूको केन्द्रीय समितिको बैठकमा सहमहामन्त्री प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा चाहिँ कम्युनिस्ट सरकारका कारणले लोकतन्त्रप्रति जनताको वितृष्णा उत्पन्न गरेको, लोकतन्त्रको धरातल कमजोर बनाउँदै गएको भनेर प्रतिवेदनमा उल्लेख रहेछ। 46 साल यता तपाईँहरू चाहिँ लगातार जस्तो तपाईँहरूले सरकारको नेतृत्व गरिरहनु भएको छ अनि आफूलाई लोकतन्त्रको मसिया पार्टी भन्नुहुन्छ, अनि आज संसदमा अलिकति खुम्चिँदाखेरिमा कम्युनिस्टले चाहिँ लोकतन्त्र नै धरापमा पार्न लाए भनेर भन्नु कतिको युक्तिसङ्गत हुन्छ?
म तपाईँलाई यसमा एउटा कुरा भन्छु, हेर्नुहोस्, त्यो एक किसिमले एकदम राइट कुरा भन्नुभएको छ। तर किन भन्छु भने 46 सालपछि हो तपाईँले भनेको एउटा कुरालाई जोड्छु। जति बेला बीपीले हिजो राणा शासनको बेलामा जुन हाम्रो लौह पुरुष गणेशमान सिंह, किसुनजी लगायतका नेताहरूले सजिलोसँग राजनीति गरेका थिएन नि त होइन, केही पाउँछु भनेर। र म भन्छु म महिला हो, म महिला सङ्घको महासचिव पनि हो, म पहिला मान्यभन्दा महासचिवलाई फोकस गर्छु भने मङ्गला माले दिव्यदेवी कोइरालाले 1974मा त हिजो देश निकाला हुनु पर्यो नि महिला हक अधिकारको कुरा गर्दा हो। 46 सालपछि अलिकति यो देशमा जति हाम्रो नेतृत्वले सोच्नु पर्थ्यो, सबैलाई समेटेर लानु पर्थ्यो,
बीपीले त भन्नु नै भएको थियो नि, जब पार्टी सरकारमा जान्छ, जब चाहिँ नेपाली काङ्ग्रेसले सत्ता चलाउन थाल्छ, त्यसपछि चाहिँ पार्टीमा दुःख गर्नेहरूभन्दा पनि दलाल पुँजीपतिहरू मौलाउनेछन्, सुकिला मुकिलाहरूले पार्टीमा कब्जा गर्नेछन् भनेर भन्नुभएको थियो नि। त्यो बीपीले भने तपाईँहरू राजनीतिक आदर्शका कुरा मात्रै सम्झिनुहुन्छ, यस्ता कुरा चाहिँ सम्झिनुहुन्न?
त्यसलाई होइन यसलाई सम्झेको छौँ, यो मैले सम्झेको छु।
अहिले त्यस्तै भएको छ नि।
हामीले त्यही किन भयो भन्दा उहाँले भनेको कुरा राइट हो। र मैले के देखेँ भने बीपी पछाडिको जेनेरेसन कस्तो आयो त भन्दा बीपीले गाउँ गाउँ डुल्नुभयो, सबै कुरा हिजो त्यो बेलामा बाटो थिएन, गाटो थिएन। यदि बीपी हुनुहुन्न थियो भने आज त हामीलाई जान बैतडीमा त्यति गाह्रो छ डडेलधुरा भने त द्वारिका ठकुरानी जसले नाकमा बुलाकी लाउनु भएको थियो, कैँची मारेर साडी लाउनु भएको थियो, कसरी मन्त्री हुनुहुन्थ्यो हो, म राजनीति गर्छु। राजनीति भनेको केही पाउनलाई होइन नि, केही दिनलाई हो। राजनीति भनेको समाजसेवाको एकदम ठुलो फाँट हो, फलेको वृक्ष हो। म माथि त पुगिसकेँ, मैले त सबैसँग झुक्नुपर्छ, मैले जनताका कुरा गर्नुपर्छ, त्यो बीपीले भन्नुभयो हो, त्यसकै अनुयायी हौँ हामी पनि। अहिलेसम्म भन्छु नि तपाईँलाई, मैले राजनीति सबै छोडेर आएको थिएँ, आज म आएँ त राजनीतिमा, मलाई कुनै लोभ छैन अहिले पनि, अहिले भनिरहेको छु म। तर तपाईँले भने जस्तै जति पनि हाम्रो नेतृत्ववर्गले सोच्नु पर्थ्यो कि म र मेरो नातापात र कृपावाद, त्यो मैले भन्नै पर्छ, म लोकतान्त्रिक पार्टीको मान्छे हुँ, त्यसले गर्दा अलिकति ल्याएको थियो, तर
तपाईँ आफैले पनि कति लबिङ गर्नु पर्यो होला, सम्झिनुहुन्छ?
यो अहिलेकोमा मैले गरिनँ, यसमा मलाई पिर छैन। 70 सालमा मैले टिकटलाई लडाइँ गरेँ, मेरो नाम थियो 9 बजीसम्म, म म्याक्सिमम् खटाएको थिएँ धना खतिवडा। पछि मेरो नाम काटियो भने म खुसी भएँ, ठिकै छ। मलाई चाहिँ हिजो जति बेला म काठमाडौँ बस्दै थिएँ, मैले राजनीति गर्छु, म कलेज पढाउन मेरा बच्चाहरू हुर्के, अनि मलाई सबै पूर्वबाट फर्काउनु भयो। म खटेको केटी हुँ, म बच्चामा एकदमै खट्ने राम्रोसँग गरेको हुँ, मैले बेचु पढाएको हुँ, मेरो बच्चाहरू जम्मै घर आउँदै गर्दा यो मान्छेले अब राजनीतिमा फर्क्यो भने यसले पक्कै पनि केही गर्छ, जो मान्छेसँग स्वार्थ छैन त्यसले गर्छ कि भनेर उहाँहरूले मलाई फर्काउन खोज्नुभयो। मैले चाहिँ म फर्किन्न भने
तर यस्तो छ नि धना खतिवडाज्यू, आज चाहिँ हामीले तपाईँले यो सबै कुरा भनिरहँदा तपाईँको व्यक्तिगत रूपमा तपाईँ राजनीतिमा निस्वार्थ भावले आएको छु भनिरहँदा पनि हामीले 46 साल यताकै कोर्सलाई म किन बढी स्ट्रेस दिइरहेको छु भने 46 साल यता हाम्रोमा प्रजातन्त्रको अभ्यास भएको होइन, असली रूपमा संसदीय चाहिँ अभ्यास भएकै 46 साल यता हो। त्यसपछि आजसम्म हामी आइपुग्दाखेरिमा हामीले राजनैतिक स्वतन्त्रताहरू त प्राप्त गऱ्यौँ, गणतन्त्र पनि प्राप्त गऱ्यौँ, सङ्घीयता पनि प्राप्त गऱ्यौँ, 2-3 तहका सरकारहरू बने, जनप्रतिनिधिहरू आए। तर आज पनि हाम्रा सामाजिक आर्थिक चाहिँ पाटाहरू र हाम्रो समुन्नत बन्ने चाहना त पुरा हुने कुनै पनि गुन्जाइस देखिँदैन नि। त्यसमा तपाईँहरूले आज 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि बनेको कम्युनिस्ट सरकारलाई मात्रै दोष दिएर उम्किन सक्नुहुन्छ र सक्नुहुन्न नि।
उम्किन्न हौ, हामीले कम्युनिस्टलाई मात्रै दोष दिएका छैनौँ, बाटो
तपाईँहरूको जागरण अभियानमा जाँदा पनि, अस्तिको जागरण अभियानमा जाँदा नि जनता खासै आएन, त्यो तपाईँहरूले महसुस गर्नुभयो होला।
गरेछु।
यसबाट के खोजिरहेछन् जनताले?
म एउटा कुरा भनौँ, तपाईँले जुन सोध्नुभयो राइट कुरा हो। 46 सालपछि 48 सालपछि हो, यदि बीपीले, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो, बीपी 36 सालमै हाम्रो चाहिँ प्रजातन्त्र आइदिएको थियो भने, लोकतन्त्र आइदिएको थियो भने भिजन चाहिँदो रहेछ कि। हेर्नुहोस् भेटवालजी, मार्गनिर्देशक भनेको कुरा तर्क हजारौँ हुन्छ होइन, विचार एउटै हुन्छ, एउटै विचारले हजारौँ तर्कलाई काट्छ। त्यस्तै हाम्रो विचारवाला नेताहरू कम हुनुभयो त्यति बेला, हो त्यति बेलादेखि आउँदै गयो र त्यो कम गर्यो भन्दैमा काङ्ग्रेसले कहिले पनि बाटो छोडेन होला, गुटबन्दी बढेर गयो होला, आफ्नो वायो होला, र पछि कसलाई घाटा भयो त? काङ्ग्रेसलाई घाटा भयो नि त आज। तर काङ्ग्रेसलाई घाटै हुँदै गर्दा काङ्ग्रेस कमजोर हुँदा त देश पनि त कमजोर हुँदो रहेछ नि त। हामीले के सोचेका थियौँ भने हाम्रो सम्मान्य प्रधानमन्त्रीलाई भाइ भाइ काङ्ग्रेस भन्थ्यौँ ओलीजीलाई, किन 14 वर्ष जेल बसेको मान्छे हो, नेपालमै हुर्किएको काङ्ग्रेस कम्युनिस्ट हो, बाहिर गएको त होइन, दुःख गरेर त। तर आज सत्तामा पुगेपछि, पावरमा पुगेपछि कम्युनिस्टहरू संसारमा कहीँ पनि त उदय भएको त देखेको छैनौँ हामीले। ती म 2 क्लास पढ्थेँ त्यति बेला कालिम्पोङ जुन ज्योति बसु चाहिँ उसमा हुँदाखेरि, पछि ज्योति बसु आउनुभयो, कम्युनिस्ट ल्याउनु भयो, मतलब वेस्ट बङ्गालमा, हाम्रो त त्यहीँ मेची वारी पर्छ घर होइन, पछि आफू जाँदा लिएर जानुभयो। हामीले अब यहाँनिर अहिले तपाईँले भने जस्तै अब म तपाईँलाई एउटा कुरा भन्छु, जम्मा हाम्रो 30 वर्ष 31 वर्षको हाम्रो जुन यो दौरान भयो राजनीतिको, यो सरकार चलाउनेमा हो काङ्ग्रेस छुटेन, तर 13 वर्ष 8 महिना 16 दिन कम्युनिस्टहरू छन् पछि हो। काङ्ग्रेसले जुन बाटो दिएको थियो, आर्थिक नीति थियो, त्यो त बढाएर त लगेन त कम्युनिस्टले, त्यसलाई घटाएर लगिदियो कि वितरणमुखी भन्यो, भएका पैसाहरू बाँड्यो, गर्दा गर्दै 64 पछि त उनकै सरकार भयो। हो हिजोका जति पनि गौरवका योजनाहरू छन् त्यो बेलामा सुरु भए। तपाईँले भने जस्तो एउटा भिजनरी नेता जुन बीपीको कुरा आयो नि आज, त्यो डङ डङ गरेर गएको भए, नेतालाई सङ्गठनलाई समेटेर गएको भए यो अवस्था हुन्थेन।
अब तपाईँहरूले बीपीको नाम लिएर बीपीलाई भजाएर कति दिन राजनीति गर्नुहुन्छ?
अब बीपीलाई भजाउने होइन, मैले होइन पोल्दो हो, होइन बीपीलाई स्वर्ग नै पोल्दो हो।
बीपीलाई त स्वर्गमा पनि पोल्दो हो, तपाईँहरूले बीपीको नाम लिँदाखेरि।
मेरो नेताहरूलाई पक्कै पनि त्यो याद भएको होला, जति गर्नुपर्ने नेतृत्वले, त्यो नेतृत्वले गल्ती गर्यो भने त पनिसमेन्ट त सबैले खानु पर्दो रहेछ।
तपाईँहरूलाई त अहिले एउटा पार्टीभित्र तपाईँहरूको एउटा मूल्याङ्कन रहेछ भित्रभित्र हामीले सुनेअनुसार अब योचोटि कम्युनिस्ट सरकार बन्यो, कम्युनिस्ट सरकार एकदमै आलोचित छ, 2 वर्षमा यति आलोचित भइसक्यो, अर्को 3 वर्षमा त ध्वस्त हुन्छ, त्यसपछि जित्ने को भन्दा काङ्ग्रेस, त्यसै भएर मक्ख पर्यो।
त्यो गलत हो, तपाईँलाई म त्यो गलत भन्छु। तपाईँले अहिले मलाई प्रश्न सोध्दै हुनुहुन्छ नि, जनताले त्यो पनि चाहिरहेको छैन। म 7 नम्बर पुगेँ, 6 नम्बर पुगेँ, एउटा कुरा चाहिँ मलाई के भने सबै जनताहरूले म 7 नम्बर पुगेर आउँदै गर्दा दुईवटा कुरा भन्नुभएको थियो, सिनियर एकदम 84 85 को हुनुहुन्थ्यो। म अलिकति बेग्लै प्रकारले हिँडेको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो फर्किँदाखेरि भने, हिजो हामी कम्युनिस्ट थियौँ, आज हामी काङ्ग्रेस छौँ, दुई कार्यकालदेखि। तर हामीले गल्ती गरेछौँ। जति बेला काङ्ग्रेस त एकदम खस्किँदै गयो नि त, मेरो मेरो मेरोमा गयो नि त काङ्ग्रेस, हाम्रोमा गएको थिएन। तर हाम्रा छोरा नाति जम्मै हाम्रा कारणले कम्युनिस्ट भए। र के भन्नुभएको थियो भने, मान्यज्यू यो देशमा बल्ल बुझियो यो उमेरमा आइपुग्दा तपाईँहरू जस्तो मान्छे यसरी चाहिँ आज महिला चाहिँ दार्चुला जाँदै गर्दा फर्केर आउँदै गर्दा महिला त्यहाँ त माननीय भनेपछि महिला कल्पना नै गरे हुँदो रहेछ। स्कुलिङ कस्तो त भन्दा खसी काटेर खाने, अगाडि पगाडि मान्छे, पछाडि होटलमा बस्ने, हामी गएर त गाउँमा बस्यौँ होइन, हामी त जे खान्छन् त्यो दिदीबहिनीहरूले त्यहीँ खायौँ, दिदीबहिनी कहाँ गएर बस्यौँ। सिम्पल रूपमा के हुँदो रहेछ त, कसैलाई मालिका अर्जुन हेर्न आएको भन्यौँ, कसैलाई काङ्ग्रेसको त्यो झन्डा देख्यौँ भने हाम्रो घर भन्दै गयौँ खोजेर, कम्युनिस्टको झन्डा देख्यौँ भने सूर्यको देख्यौँ भने छिमेकी भन्दै गयौँ, अनि हतौडा देख्यौँ भने त्यो अलिक परको भन्यौँ। के भन्दा रहेछन् त, मैले अनुभव गरेको है। र त्यहाँनिर उहाँहरूले के भन्नुभयो भने दुईवटा कुरा भन्नुभयो, रुख बिनाको जङ्गल, काङ्ग्रेस बिनाको लोकतन्त्र हुन्न। तर काङ्ग्रेसले आफूलाई चिनेन। ठ्याक्कै तपाईँले भने जस्तै बीपीको सपना कति दिन बेचेर खानुहुन्छ तपाईँहरू, प्लिज तपाईँहरू जस्तो मान्छे आउनु भएको छ, अब यसरी नै गाउँ हिँडिदिनुहोस्, यसरी नै तपाईँले जनतालाई चाहिँ जनताको मान्छे हो है हामीहरू भनेर सजिलो भइदिनुहोस् होइन।
हामी अन्तिममा पनि छौँ कार्यक्रमको। तपाईँहरूको जस्तो अहिले केन्द्रीय समिति बैठक पनि चलिरहेको छ र पार्टीका तपाईँहरूका भातृ सङ्गठन र शुभेच्छुक सङ्गठनका विषयहरू छन्, बडा अन्यलग्रस्त छन्, सबै निष्क्रिय अवस्थामा छन्। जब अब निर्वाचन आउन अर्को 2-3 वर्ष बाँकी छ, पार्टीको महाधिवेशनको समय आउँदैछ, पार्टीमा नयाँ नेतृत्व र भिजनरी नेतृत्वको बहस भइरहेको बेलामा तपाईँहरू एउटा भातृ सङ्गठनलाई पूर्णता दिन सक्नुहुन्न, तपाईँहरूले देश बनाउनुहुन्छ भनेर अब जनताले कसरी पत्याउने धनाजी?
तपाईँले एकदमै राइट कुरा गर्नु, ठिक कुरा हो त्यो। किन मान्छेले के दिन्छ भने मर्निङ सो the day, बिहानले के देखाउँछ दिउँसो, र त्यो नेतृत्व वर्गले बुझ्नुपर्ने हो। यसमा त म पनि कुण्ठित छु होइन। नेवी सङ्घ भनेको त आफ्नो छोराछोरी हो। नेवी सङ्घलाई यसरी लथालिङ्ग अहिले तपाईँ भन्नुहुन्छ भने महिला सङ्घ पनि, हाम्रो महिला सङ्घ पनि म भन्छु म महासचिव हो। कुन दिन हामी पनि विघटनमा पर्छौँ थाहा छैन। किन म जतिसुकै भए पनि मैले व्यक्तिगत मेरो नेतृत्वलाई बचाउन खोजे पनि म सङ्गठनमा हो नि। सङ्गठनमा त एउटालाई अन्याय पर्नु, सबैलाई अन्याय पर्नु हो नि। यहाँ त रिस उठ्यो, कसलाई चित्त बुझेन, के भएन, कि त स्वाटै सङ्गठन भङ्ग गरिदियो, कि त 3 वर्षलाई चाहिँ निष्कासन भनेर पठाइदियो। अब यस्तो यस्तो नेतृत्व जिम्मा लिँदैपछि महिलाहरूमा नै यस्ता नेतृत्व आइसकेपछि के हुन्छ भन्नुहोस् न भोलि हो विकल्पको।
विकल्पको खोजी हुँदैन नेता।
अनि हामीलाई बाध्य छ अहिले। म त भन्छु यो मिडियाबाट आज तपाईँले मलाई अवसर दिनुभएको छ, हामी काङ्ग्रेसमा कोही पनि कमजोरी छैन। काङ्ग्रेसमा बीपीको सपना मात्रै बेच्ने मान्छे कोही पनि छैन। बीपीको सपनाको अनुयायी लिएर आत्मस्वाभिमानी काङ्ग्रेस असाध्यै धेरै छौँ। 3 किसिमको काङ्ग्रेस छौँ। एउटा आत्मस्वाभिमानी काङ्ग्रेस छौँ, त्यसले कहिले केही पनि लिएन, त्यो गाउँमै छ, त्यो हामी जस्तै बसेर बसेको छ, त्यसले निरन्तर काम गरिरहेछ, गर्छ पनि। हिजो त्यस्तो राणा शासन त भयो भने काङ्ग्रेसलाई तहस नहस हुन दिन्नौँ हामीहरू। जब मलाई कुनै पोस्टको लोभ छैन भने म बोल्छु नि त होइन, मलाई कारवाही गरे पनि गर्नुहोस् म भन्छु। तर मलाई के देखेँ भने आज पार्टी मात्र होइन, महिला सङ्घमा पनि, महिला सङ्घ धेरै राम्रो छ। हामी जस्तो एउटा मेरो अध्यक्ष चाहिँ ऊ हुनुहुन्छ, प्रतिनिधि सभाको हुन्छ, म राष्ट्रिय सभामा छु, म त भर्खर पुगेको छु 4पल्ट। उहाँलाई अलिकति छनक छड्यो कि उहाँले त कारवाही ठोकिहाल्नुहुन्छ जसलाई पनि। अनि त्यो कारवाही खाँदा हामीले पनि त खानु पऱ्यो नि, हामीले त विधानमा जानु पऱ्यो नि, हो कि भन्नु त। आज हामी यही विधेयकको लागि लडाइँ गरेका छौँ होइन, यति लडाइँ गरेर बल्ल घुँडा त टेकायो नि त, काङ्ग्रेसले घुँडा त टेकायो प्रतिपक्षले। तपाईँलाई यो म भन्छु, कमसेकम प्रेस हाम्रो चाहिँ महासङ्घको प्रतिनिधित्व त राखेर एउटा मन्त्रीले म गर्छु त भने नि, लोकतन्त्रबाट आएको मन्त्री त हो, हामीले अहिले त त्यो कुरा विश्वास त गऱ्यौँ नि।
हामी एकदम
त्यस्तै गरेर मेरो पार्टी, हाम्रो पार्टीमा पनि म आदरणीय हाम्रो नेतृत्ववर्गलाई भन्न चाहन्छु यहीँबाट, अब यो नेवी सङ्घ, तरुण दल हो, महिला सङ्घ, महिला सङ्घ भनेको त 51% छौँ अहिले हामी। अहिले आउँदा 33% हामीले पायौँ, अझै पुगेको छैन हामीलाई। एउटा अध्यक्ष भने एउटा उपाध्यक्ष चाहिन्छ हामीलाई, एउटा सभापति माथिदेखि तलसम्म। तर 4600 महिलाहरू आउँदैछन्, के सबै महिला बुद्धि नभएका छन्? सबै महिला बुद्धि भएका छन्, सहरका भन्दा बाहिरका चेतेर अहिले झन् कम्युनिस्टहरूले सिकाइदिनु भएको छ।
भनेको अन्तिममा हामी सकिन लागेको कार्यक्रम, तपाईँले अन्तिममा भनिदिनुहोस्, तपाईँको भनाइलाई हामीले सुन्दा यस्तो भयो कि काङ्ग्रेस आफैमा राम्रो छ, काङ्ग्रेसको नेतृत्व कमजोर छ, भनेपछि तपाईँहरू अब अर्को महाधिवेशनमा वर्तमान नेतृत्वलाई फालेर नयाँ चाहिँ अग्रगामी नेतृत्वको खोजीमा हुनुहुन्छ। यति बेला
म तपाईँलाई एउटा कुरा भन्छु, अब होइन, त्यो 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 म भन्दिनँ, सुन्नु है।
शेरबहादुर देउवा अब सभापति रहनुहुन्न, तपाईँहरू बनाउनुहुन्न।
नेतृत्व आफूलाई चेन्ज हुनु पर्यो होइन, त्यो समयले भन्ने हो।
अब अहिलेसम्म चेन्ज नभए तपाईँ नेतृत्व कसरी चेन्ज हुन्छ बुढेसकालमा?
सुन्नु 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 न, हुन्छ कहिलेकाहीँ परिवेशले चेन्ज हुनुपर्छ।
तपाईँ लियो टाइल्सलाई 81 वर्षमा गएर चाहिँ आफू बाहिर निक्लेर चाहिँ त्यत्रो उ गर्नुभयो। नेल्सन मण्डेला हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस् न नेल्सन मण्डेलाको हो। भनेपछि साँच्चै नेता हो भने भोलि मरेर जाँदाखेरि चाहिँ चार तारे झन्डा ओढाउने र नाम राख्ने हो भने त उहाँहरूले चेन्ज हुनैपर्छ।
भनेको अबको
दुईटा नेताले चेन्ज हुनैपर्छ। के अरे हाम्रा वरिष्ठ नेता र हाम्रो आदरणीय चाहिँ सभापतिज्यूले चेन्ज हुनैपर्छ, चेन्ज हुनैपर्छ।
महाधिवेशनबाट तपाईँहरू सभापति रामचन्द्र पौडेल र शेरबहादुर देउवा चेन्ज भएन भने दुवैजनाको विकल्प खोज्न सकिन्छ।
त्यो कुरा समाजले भन्ला, त्यो कुरा काङ्ग्रेसले भन्ला।
समाजले होइन, त्यो काङ्ग्रेसले भन्ने कुरा
त्यो काङ्ग्रेसले के भन्ला भने अबको दिन एउटा क्राइटेरिया पनि बाँड्नुपर्छ, कति वर्ष हुने त हो। र हामीले के भन्नुपर्छ भने त्यो त काङ्ग्रेसले आफै बोल्छ। अहिलेको नयाँ काङ्ग्रेस छ नि, तर कति काङ्ग्रेस यस्तो पनि काङ्ग्रेस छन्, तपाईँलाई म भन्दै थिएँ छद्वेशी काङ्ग्रेस छ नि त। त्यो छद्वेशी काङ्ग्रेसलाई काट्नु, त्यसलाई हटाउनु, त्यसलाई चाहिँ पछाडि राख्नु ठुलो दायित्व अहिले आत्मस्वाभिमानी काङ्ग्रेस हुन्छ। त्यो काङ्ग्रेसले गर्न सक्छ कि सक्दैन? पदको लोलुपता भएर भोलि सबै काङ्ग्रेस डुबाउने हो कि काङ्ग्रेसलाई प्रजा परिषद पुर्याउने हो कि
भनेको अर्को महाधिवेशनमा तपाईँहरू पार्टीको सक्षम नेतृत्वका निम्ति तपाईँहरूले होमवर्क गरिरहनु भएको छ।
गराउनको लागि म त के भन्छु भने म अब अहिले बाध्य भएँ। म किन बाध्य भएँ भने मेरै महिला सङ्घमा आज मैले चाहिँ एउटा म महामन्त्री उठ्दिनँ भनेको थिएँ, किन म एक्लै आएर ललितपुर जस्तो ठाउँमा नम्बर 1 भनेर बसेको छु, कति गाह्रो होला मलाई त्यहाँ। म एउटा बाहुनी हो होइन, म यति राजनीतिमा के मान के अपमान भन्नु न, त्यो मान र अपमानको त हामीलाई भ्यालु हुँदैन। तर मैले के देखेँ भने हाम्रोमा अहिले दाजुभाइ त भयो भयो, दिदीबहिनी पनि गुटबन्दीमा माथि आएपछि त्यो गुटबन्दीले हामीलाई कहाँ पुर्याउँछ? र नेताहरूलाई म के भन्छु,
गुटबन्दी नभई तपाईँहरू पदमा र चाहिँ तपाईँ मनोनयनमा पर्दै सक्नुहुन्न, तपाईँहरू गुटबन्दी त गर्नै पर्ला नि।
अबको दिनमा चाहिँ त्यो हटाउनु पर्ला कि सायद।
अब हटाउनुहुन्छ होइन?
अब यो जान्ने कसले कसले बुझ्नुपर्छ भने मैले देखेको जिल्लाका भाइटल सभापतिहरू उहाँहरू भोलिको दिनको बोल्ने मान्छे, अनि हामीहरू जो हामी भनेको म होइन, हामी जस्तै, अनि जिल्लाका महिला सङ्घका सभापतिहरू, मैले भनिसकेको छु उहाँहरूलाई, हेर्नुहोस् हामी तानाशाही होइन, हामी त्यति बेलाको बेलामा चाहिँ तानाशाहीबाट हुर्केर यहाँ आएको छौँ। आज कम्युनिस्टले हामीलाई प्रतिपक्षमा हामीलाई कति गाह्रो छ हो, उनीहरूको बहुमत छ, उनीहरूले जे पनि पास गरेर लान्छन् र हामीले विकल्प छैन कि भोलि बिगार्नु भन्दाखेरि उनीहरूसँग गरेर मिलाएर जुन उसको हुन्छ उनीहरूलाई गलाएर गर्छु भन्यो भने त्यो काम लिएर हामी जाने हो। भोलिको दिनमा यदि तलमाथि गऱ्यो भने उनीहरू नै डुब्ने हो, हामीले त्यसलाई लडाइँ गर्ने हो। तर हाम्रो काङ्ग्रेसभित्र अरू केन्द्रीय समितिको बैठक बस्दैछ, मलाई विश्वास छ अब सेकेन्ड जेनेरेसनको नेताहरू त हुनुहुन्छ नि त, हुनुहुन्न? अहिले तिनवटा नेतामा त म एउटा कुरा भन्छु, जस्तो रामचन्द्र दाई हुनुभयो, शेर्पा दाई हुनुभयो, कृष्ण सिटोला दाई हुनुभयो होइन, त्यस्तै गरेर प्रकाशमान दाई हुनुहुन्छ, रामचन्द्र दाई हुनुहुन्छ नि, शशाङ्क दाई हुनुहुन्छ हाम्रो चाहिँ महामन्त्री, र अहिले शेखर दाई हुनुहुन्छ। त्यसरी एक्ला एक्लै डुलेर चाहिँ केही पनि हुनेवाला छैन, सबै एकजुट हुनु पर्यो। एकजुट भएर अब सिनियर दाईहरूले पनि एउटा उहाँहरूलाई एउटा रेस्पेक्ट ठाउँमा राखेर होइन चाहिँ नेतृत्व लिनु पर्यो, लडाइँ गरेर होइन, त्यसलाई चाहिँ मकैको फुल उछिट्याए जस्तो गरेर उछिट्याएर होइन, किनभने यत्रो वर्ष दुःख त गरे हो नि, त्यही नेतृत्व कमजोर भएर न अहिले यो भयो।
भनेको तपाईँहरू अब नेतृत्व परिवर्तन या नेतृत्वलाई सच्याउनका निम्ति तपाईँहरूको दबाब रहन्छ।
हामीहरू लागेका छौँ, दबाबमा लागेका पनि छौँ र हामीलाई भोलि पऱ्यो भने हेर्नुहोस् हामी लोकतान्त्रिक पार्टी हौँ, अहिलेसम्म गर्दैछौँ, भएन भने हामीले प्रेस मिट पनि आउँछौँ, किन हामीले मिडिया पनि हामी गर्छौँ, तर अहिले गर्दैनौँ।
हुन्छ हुन्छ,
हाम्रो राजनीतिकभित्र जति पनि पोलिटिकल लडाइँहरू अहिले विभिन्न आएका छन्, हामी भित्रै मिलाउँछौँ, भित्रै लडाइँ गर्छौँ।
मिलाउन सक्नु भएन भने त बाहिर आइहाल्छ, जसरी अहिले बाहिर आइरहेको छ त्यसै गरी आउँछ।
तर मिलाउनु सक्नु भएन भने त अब बाहिर आउँछ त्यो।
हुन्छ, धना खतिवडाजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ यहाँ ल्याएर अहिले चाहिँ यो प्राइम मिडियामा कमसेकम बोलाइदिनु भएर मेरा कुराहरू राख्ने अवसर पाएँ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हवस्।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले राष्ट्रिय सभाकी सांसद धना खतिवडासँग नेपाली कङ्ग्रेसले यति बेला जारी राखेको आन्तरिक जुन बैठक र त्यसमा उठेका विषयहरू, राष्ट्रिय सभामा सरकारले पेश गरेका विधेयकहरू, त्यसउपर विपक्षी पार्टीका तर्फबाट उहाँहरूले उठाउनुभएका एजेन्डाहरू, यी यावत सन्दर्भमा छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।